नमस्ते, म चाहिँ कोरियाको फोहोर कति कसरी व्यवस्थापन गर्ने भनेर देखाइरहेको छु हैन। अब म चाहिँ यहाँ नजिकै आइसकेँ। नजिकै आइसकेपछि यो फोहोर फाल्ने डम्पिङ एरिया भनौँ अथवा सानो नगरपालिकाको आफ्नो आफ्नो टोलको अगाडि फाल्ने ठाउँ बनाइदिएको हुन्छ सरकारले। अनि त्यही अगाडि आइसकेपछि अब म चाहिँ यहाँ आएर अब तपाईँको यो डब्बामा चाहिँ खानावाला फोहोर जस्तै फलफुलको बोक्रा अथवा फल तरकारी आइटम, भात फ्यालेको भातहरू त्यो फ्यालिदिने, त्यो सँगै लिएको प्लास्टिक चाहिँ छुट्याएर अनि फरक तरिकाले फाल्ने, मनपरी फाल्नु पाइँदैन। मनपरी तरिकाले नफालिसकेपछि अनि त्यसपछि अब अरू प्लास्टिक आइटम अथवा प्लास्टिकको डब्बा, सिसाको डब्बाहरू चाहिँ यतानिर राख्ने। यतानिर राखिसकेपछि अब यहाँनिर चाहिँ तपाईँको यहाँ सिसाको डब्बाहरू राख्ने, यता चाहिँ गत्ता राख्ने हैन, यता गत्ता राख्ने। अनि यहाँनिर चाहिँ सबैलाई तपाईँलाई अरू सानो सानो चिजहरू छुट्याउन झ्याउ भएको भए एउटा प्लास्टिक किनेर 450 मा प्लास्टिक किनेर एकै ठाउँ बाँधेर फाल्नु पर्यो। त्यो खुल्ला फाल्नु चाहिँ भएन। म चाहिँ छुट्टा छुट्टै फालिरहेको छु। यहाँ प्लास्टिकको डब्बाहरू यो छुट्टै फालेँ। अनि प्लास्टिकको डब्बा छुट्टै फालिसकेपछि अनि त्यसपछि अब यो चाहिँ डब्बा घुमाएर यहाँ सिसाहरू राखेँ। सिसाहरू राखिसकेपछि अनि यो सिसाको डब्बाहरू छुट्टै राखेर फोहोर व्यवस्थापन गरेर फर्किनलाई कति सजिलो, सहज, सफा है, कति राम्रो। यस्तो भएको भए कति कति सजिलो हुन्थ्यो, कति जनचेतना पनि कति